सेकेन्ड विद्रोह, यता सुन्नु, यो केही माग पुरै भएन, जेनजीको आन्दोलन सेकेन्ड हुन्छ।
अगाडि यत्रो क्यामेराहरू आयो
कसको नेतृत्वमा हुन्छ थाहा छ?
कसको?
प्रवेश दाहाल अनि त्यो मिराज ढुङ्गानाको।
तर अहिले त उल्टो सुरक्षा दिएर राखिरहेछ नि त यहाँ त।
भाग्ला भनेर फेरि भागिदियो भने के गर्ने त?
ए सुरक्षा दिए होइन भाग्ला भनेर पो उहाँहरूले खबरदार
भाग्ला भनेर राख्नु पर्ने सबैले। जब बालेनले प्रधानमन्त्रीबाट हात छोड्यो नि, हर्क सम्पाङ बन्नुपर्छ भन्ने मान्छे मै हुँ, जङ्गी अड्डामा गएको मान्छे पनि मै हुँ। 18 घन्टा काम गर्दैछु कसले भने? गृहमन्त्रीले भने होइन, कुलमान दाइले भने होला। यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई। अब यो 18-20 दिन छ, यो आइजी साहब चेन्ज हुने होला नि त, संयन्त्रबाट आएको होला। अब कङ्ग्रेस एमाले कहाँबाट आउनु भयो होला उहाँ होइन, उहाँको कार्यकाल सकायो, खुट्टा कमाउनै भयो होला। नमस्कार यहाँलाई। अर्को आइजी त तयार हुँदै होला हौ, मनोज केसी यार, फाइलहरू हेर्नु त त्यहाँ रवि लामिछानेले ठिक्क पारिरहेको छ नि।
हो। देखाउँछ गृहमन्त्रीले
भएन भने त जाऊ भाइ सिट छोडेर, अब त अजय श्रेष्ठ आउँछ गृहमन्त्री। जेनजीको आन्दोलनमा के यहाँ चुनाव जितेर गएको गृहमन्त्री हो त? जेनजीको माग पुरा गर्न गएको गृहमन्त्री होइन।
हो।
महेश बस्नेत पनि आफ्नो पार्टीको लागि उभिँदै गर्दाखेरि त उहाँ त व्यवहार त देखिन्छ नि त। केपी ओलीको लागि त उहाँको छोराले त्यसो गरेको छैन होला, उहाँले गर्नुभएको छ क्या त्यो कुरा चाहिँ। जीवनमा नि कसैको एक कप चिया खाएर हिँड्दैन, बुझ्यौ? 5जना मान्छे छ भने 5जनालाई खुवाएर हिँड्ने अजय श्रेष्ठ हो क्या। पैसा छैन भने अजय श्रेष्ठ कुनै रेस्टुरेन्टभित्रै छिर्दैन, अर्काको भरमा हिँड्दैन।
तर के
बालेन चाहिँ एउटा 32 वटाको चाहिँ मेयर हुने होइन, बालेन चाहिँ 77 जिल्लाको चाहिँ मेयर या प्रधानमन्त्री हुनुपर्छ क्या। जनताको त्यो माग हो भनेको थियो नि, माग त पुरा भयो त। कुलमान दाई आज हिलोमा छ, कुलमान दाई धुलोमा छ, कुलमान दाई भत्केको पुलमा छ, कुलमान दाई आज इलाममा छ होइन। एकछिन 18 घन्टामा वास्तवमा कुलमान दाई एकदम मेसिन जस्तो काम गरिराखेको छ क्या। देशले चाहेको पात्र भनेको हर्क सम्पाङ, बालेन, कुलमान, गोपी हमाल लगायतका पात्र रवि लामिछाने पनि हो है। ऊ पर कुलमान दाईको एकजना मान्छे रहेछ, ऊ त्यहाँ हर्क सम्पाङको एकजना मान्छे रहेछ, यता रवि लामिछानेको रहेछ क्या। यो चारजना चारतिर बस्दाखेरि के हुन्छ, भोलि यिनीहरू त खरानी हुन्छ होइन। अब म चाहिँ के त्यो चारैजनालाई एकै ठाउँमा ल्याउने हो क्या, यसरी राख्नु। अहिले तीव्र गतिमा सबै युनाइटेड हुन लाग्छ, थाहा छ कि छैन तपाईँहरूलाई होइन? तपाईँहरूकोबाट न्युजबाट त मैले दिएको छैन होइन।
होइन, को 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 को
कुलमान आइस कुरा भइसकेको छ, बालेन शाहसँग कुरा भइसकेको छ, टिम सुदूरपश्चिम जाँदैछ धनगढीमा, त्यहाँ पनि लगभग छ। अब एउटा टिम हर्क सम्पाङसँग जान्छ, अब उहाँको के हो त्यो कुरा त्यहाँ हुन्छ होइन। त्यहाँबाट पनि आएर लगभग युनाइटेड भइसकेको छ होइन। तपाईँहरूलाई थाहा छ यार कता।
भनेपछि वैकल्पिक शक्तिहरू मिल्दैछ। आज तपाईँले खुसीको कुरा खोल्नुभयो, पक्का हो यो, सत्य हो?
अनि नभए यिनीहरू घर खरानी हुँदैन भोलि, हुन्छ कि हुँदैन? त्यो त ट्र्यापमा बालेन सुद्धा परेको छ कि बिचरा। हिजो प्रधानमन्त्री बालेनले खाइदिए भए यो केही पनि हुँदैन थियो होइन। अब यो सबै देश दुर्घटनातर्फ लाने, देशलाई यो विषम परिस्थितिमा लाने, यही मापदण्डमा आएर बन्नुपर्ने, यही संविधानमा आएर बन्नुपर्ने, कसले बनाइदियो त? सबै बालेनले आएर बनाइदियो भने त। यो बालेनले प्रधानमन्त्री खाइदिए भए 1 2 3 के के गर्ने? सबभन्दा पहिला राष्ट्रपतिको राजीनामा गराउने, पहिला यो संविधान खारेज गरिदिने, 4-5वटा मात्र राख्ने, जसले अहिले एकछिनलाई 10 देश चलाउने संविधान 4-5वटा राखिदिने, अन्तरिम संविधानमा त्यो त्यो चिज राखिदिने।
अन्तरिम संविधान
त्यसपछि सबभन्दा पहिला छ नि त्यो आइजिबी को राख्ने, अलिक खतरा खुट्टा डह्रो भएको, बाघको मुटु भएको के हो त्यो मान्छेलाई आइजिबी होइन, डरै होला तपाईँहरूको लागि होइन त, डरै त होला नि।
होइन, अहिले चाहिँ त्यसमा नै लुते हो त अहिलेको आइजिपी चाहिँ।
त्यो भए जेनजीको आन्दोलन कहाँ छ त? माइती घर मण्डलामा छ होइन। अनि को को हाल्यो त भ्रष्टाचारीहरूलाई? जहिले त्यो हिले माछा छ नि समाउनु बेस गर्न सजिलो हुने के, हिले माछा खाँदा पनि मिठो हुँदैन, त्यो भाग्दैन भाग्दैन, अनि च्याप्प समाउनु सजिलो हुन्छ। त्यो हिले माछा ल्याम्म समातेर तपाईँहरूले देखाइदियो
होइन, लाग्यो त खोरमा तपाईँले देख्नु भएन सुनकाण्ड।
हो। जो जो ठिक छ, उहाँको काण्ड पनि होला, अलिक चङ्गा चङ्गा माछा अलिक भुरा हुन्छ नि, टेस्टी हुन्छ नि, खाँदा पनि मिठो टाइपको के, त्यो माछा चाहिँ अनि भागेको भागेको छ, त्यसलाई पनि समाउनु पऱ्यो भने नि त
चिप्लो माछा समाउनु सकेन त्यसो भए तिनीहरूले।
सक्छ होला। अब त्यो जालो अलिक खतरा बनेको छैन कि, त्यसको लागि पनि आउने हो नि त, बल्छी अलिक खतरा टाइपको
के छ, समाउनु तयारी हुँदैछ? समाउनु तयारी हुँदैछ चिप्लो माछाहरू, ठुलो माछाहरू?
हुँदैछ हुँदैछ। त्यही भएर तपाईँलाई हतार नगर्नुहोस् भने क्या। अब यो 18-20 दिन छ, यो आइजी साहब चेन्ज हुने होला नि त, संयन्त्रबाट आएको होला। अब कङ्ग्रेस एमाले कहाँबाट आउनु भयो होला उहाँ होइन, उहाँको कार्यकाल सकायो, खुट्टा कमाउनै भयो होला। नमस्कार यहाँलाई, धन्यवाद। अब केही थाहा छैन मलाई। अर्को आइजी त तयार हुँदै होला हौ, मनोज केसी यार, फाइलहरू हेर्नु त त्यहाँ रवि लामिछानेले ठिक्क पारिरहेको छ नि।
हो।
हिजो रवि लामिछानेको चाहिँ उसमा चाहिँ मनोज केसी थियो होइन त, अनि सिआइबीबाट कहाँ हुत्याइदियो त मनोज केसीले यिनीहरूले क्या, तान्यो त, किन ल्यायो होला त फेरि अहिलेको गृहमन्त्रीले त्यो मनोज केसीलाई होइन, अनि तान्यो।
सिआइबीमा भनेपछि यहाँ अब असली खेला हेर्न बाँकी छ।
यहाँ 18 घन्टा काम गर्दैछु कसले भने? गृहमन्त्रीले भने होइन, कुलमान दाइले भने होला।
हो।
यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई, हाली ल्याइसकेपछि त अलिक दीर्घकालीन रूपमा हाल्नु पऱ्यो नि भित्र, जाओस् जाओस् न, अनि पो हुन्छ त अनि यार होइन।
अनि त्यसमा यिनीहरू जेल जान्छन् यसो भट्टाभट।
परेन। अब के हामीले सोरेर सबैलाई हालौँ भने हो त?
जान्छन् पक्का हो।
जसले चोरेको छ, जसले फाइल खोल्दाखेरि फोटो देखिन्छ, जसले खाएकै रहेछ, त्यो चाहिँ के घरमा सजाएर राखिदिने हो त? उसलाई चाहिँ पठाउनु परेन।
तर अहिले त उल्टो सुरक्षा दिएर राखिरहेछन् यहाँ त।
अब भाग्ला भनेर फेरि भागिदियो भने के गर्ने त?
ए सुरक्षा दिए होइन भाग्ला भनेर पो उहाँहरूले खबरदार।
भाग्ला भनेर राख्नु परेन, सबैलाई सुरक्षा दिएर बस्नुहोस्, तपाईँहरू केही छैन।
भनेपछि अब यिनीहरूको फुरफुर बकबक धेरै दिन टिक्दैन।
यो तपाईँहरूले भड्काउने हो सबै होइन। ए गृहमन्त्रीले राजीनामा दिए, फलाना राजीनामा दिए, अहिले भर्खर समात्दैन, ए बोरामा छोपेर ल्याउनु पर्छ भनेर भड्काउनु तपाईँहरू हो। मलाई सुद्धा भड्कायो तपाईँहरूले होइन। अब कुराउन त 35 वर्ष चाहिँ कुर्नु हुने तपाईँलाई, अहिले एक महिना चाहिँ कुर्नु के आपत आइलाग्यो कि? जम्मा जम्मी लाएर अब 18-20 दिन एक महिना कुरौँ होइन, भएन भनेपछि चाहिँ अजय श्रेष्ठ आमरण अनसन बस्छ, त्यहाँ बस्नु परेन के?
तपाईँ बस्ने आमरण हुन्छ।
अजय श्रेष्ठ जहिले फुकेर हावा कुरा गरेर मात्रै हिँड्ने नि, हो त्यहाँबाट त हुँदैन भन्ने लाग्यो नि त मलाई त। अब
भनेपछि यो सरकारको असली खेला अब सुरु हुन्छ त्यसो भने।
संयन्त्रहरू को छ तपाईँ के हो?
अनि ठ्याक्कै भन्नुहोस् तपाईँले,
संयन्त्रहरू को को छ के? त्यता ठ्याक्क स्याक्क के को भन्नु पऱ्यो यहाँ?
अस्तिको कास्टिङ हो, 23 र 24को कास्टिङ हो।
ऋषि धमलाको प्रोग्राम हो, नभएकोलाई पनि ठ्याक्क भन्ने भ्याक्क भन्ने
अब असली खेला सुरु हुन्छ त सरकारको, देखाउँछ गृहमन्त्रीले
भएन भने त जाऊ भाइ सिट छोडेर। अब त अजय श्रेष्ठ आउँछ गृहमन्त्री,
पक्का।
के आउनु परेन भने हुँदै भएन भने त के गर्ने त्यहाँ? के त्यहाँ के मुसा मार्न गएको हो?
अनि तपाईँले फेरि हाँसेर जनताको अपमान नगर्नुहोस् है।
तपाईँलाई पठाउने।
होइन, मैले भन्नु परेको छैन।
जेनजीको आन्दोलनमा के यहाँ चुनाव जितेर गएको गृहमन्त्री हो त? जेनजीको माग पुरा गर्न गएको गृहमन्त्री होइन?
हो, तर माग पुरा भएन भन्ने कुरा आएको छ।
अनि भएन भने त जानु परेन भने क्या?
किन पुरा भएन? एनजिओले बनाएको मन्त्री हो र कि पार्टीहरूले बनाएको हो त्यहाँ?
फेरि त्यही त भन्छु मैले, फेरि कुरा एकछिन यस्ता म ठुलो स्वर गरेर अनि सबै कुरा सही हुन्छ।
ए होइन, मैले मुख छाड्नु मिल्दैन है फेरि।
मैले मुख कहाँ छाडेछ? मैले मुख छाडेछ? ठुलो स्वर गरेर मैले बोलेको सही हुन्छ भन्छ, हुन्छ त? लाउड मात्रै हुन्छ क्या, त्यो कान फाट्ने काम मात्रै हुन्छ।
होइन, मैले भनेको त, तर मैले चाहिँ भनेको, मैले तपाईँ कान फटाउने मेरो कुनै पनि चाहिँ दुस्साहस होइन, षड्यन्त्र होइन।
ठुलो स्वरले कान फाट्छ, तथ्य निस्किँदैन क्या।
तर जेएनजी आन्दोलनमा जसले दमन गर्यो, जो दोषी छ, टिओबी को हो, कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हो, स्पष्ट रूपमा भने मैले।
हो, यही कुरालाई नदोहोऱ्याउँ भने क्या। एउटै कुरा 10 चोटि दोहोऱ्याइ गर्दा न हेर्नेलाई मजा आउँछ, न बोल्नेलाई मजा आउँछ, न सोध्नेलाई। सोध्नेसँग प्रश्न भएन भने, सोध्नेलाई प्रश्न छैन भने प्रश्न दोहोरिरहन्छ क्या।
त्यसो भने अन्तिममा छौँ, सारा नेपाली जनताले,
याद छ कि छैन तपाईँहरूलाई?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सारा नेपाली जनताले आज देश कहाँ गइरहेको छ, देश कतातिर जाँदैछ, देश अब चमत्कार हुन्छ, बन्छ, विकास हुन्छ या देश सकिन्छ, गृहयुद्ध हुन्छ।
सोध्ने मान्छेसँग प्रश्न छैन भने दोहोरिरहन्छ क्या। हामीसँग त भण्डार छ नि यार। देश नेपालै यहीँ, देश यहीँ छ, देश यहीँ छ, देश यहीँ छ।
तपाईँले स्पष्ट रूपमा छातीमा हात राखेर भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ।
हो,
तपाईँले के गर्यो नेपाली जनताले आज देश विदेशबाट?
भ्रामिक समाचार कसैले पनि नफैल्याउँ। युट्युबको डलर झर्ने क्रममा सेतोलाई कालो, कालोलाई सेतो, पुच्छर यतातिर जोड्ने, टाउ फेद यसो पनि नगरौँ।
होइन, तपाईँले दिवाकर शाहलाई भने कि मलाई भने यो कुरा?
अलिकति तपाईँहरूलाई आग्रह गरेको नगरिदिनु होला भनेर आग्रह त गर्नु पाइयो नि होइन।
त्यसो भने सारा नेपाली जनतालाई तपाईँको के छ सन्देश? ठ्याक्कै भन्नुहोस्, अन्तिममा छ।
अब मैले सारा नेपाली जनतालाई म के भन्छु भने, मैले अघि एउटा कथा सुनाइसकेको छ, गाउँको रोटी फुलेको अहिले होइन, तपाईँको तावामा तताएको रोटी त फुल्छ नि त, औँला बिचमा हाल्यो भने औँला डढ्छ, छेउबाट चाहिँ चिमर्नुहोस्, बिचको चिज आफै चिसो हुन्छ होइन। अलिकति धैर्य धारण गर्नुहोस्। यदि त्यो यो साँच्चीकै जेन्जीको माग त सिँगै नै छ, यो चिज भएन भने विद्रोह गर्नुपर्छ। हेर्नुहोस् अब
तर जाँदा जाँदै होइन, तपाईँको अनन्य मित्र अर्को
मसँग कति धेरै क्या एन्सर, कति धेरै क्या मसित होइन। प्रश्नवालालाई प्रश्न छैन, बरु एन्सर त्यति धेरै क्या मसित।
होइन, तपाईँसँग छ, त्यही भएर तपाईँको अगाडि यत्रो क्यामेराहरू आयो।
सेकेन्ड विद्रोह, यता सुन्नु, यो केही माग पुरै भएन, जेन्जीको आन्दोलन सेकेन्ड हुन्छ। कसको नेतृत्वमा हुन्छ थाहा छ?
कसको?
प्रवेश दाहाल अनि त्यो मिराज ढुङ्गानाको आन्दोलन नेतृत्वमा हुन्छ आन्दोलन होइन।
फेरि तपाईँहरूको लागि जेन्जीको लागि भनेर तपाईँहरूलाई जनता मर्दिन आइदिनु पर्ने।
जानु परेन, म त जाने हो।
खबरदार, खबरदार, होइन होइन, अब कुनै पनि नेपाली जनताले, कुनै पनि नेपाली जनताले अब रगत बगाउनु नपरोस्।
यता सुन्नु, जाने, यता सुन्नु, यता ए यो फेरि तपाईँ अनि ठिक छ क्या, ठिक छ, भएन भनेछ नि प्रवेश दाहाल र एकछिन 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 यो कुरा अलिकति सेन्टिमेन्टसँग सोध्नुहोस् है।
हे भगवान्, हामी बिन्ती गर्छौँ, बिन्ती गर्छौँ, खबरदार, तपाईँले यसरी उक्साउन पाउनुहुन्न।
प्रवेश दाहाल र मिराज ढुङ्गाना छ नि, जेन्जीको आन्दोलनभरि कहाँ कहाँ थिए तिनीहरू? मेरो प्रश्न तपाईँलाई होइन।
हो,
थ्रेट आयो रे, लुक्नु पर्यो रे, कसले कसले थ्रेट गर्यो भाइ? अजय श्रेष्ठ आज 2 वर्षदेखि कराउँदैछ, कसैले थ्रेट गरेको छैन। अनि तिमीहरूलाई चाहिँ थ्रेट आउने हो, ल ठिकै छ, थ्रेट आयो मन्त्री तिमीहरू नै भयो के। जेन्जीको आन्दोलन पुरा भएन भने फेरि आन्दोलन त निकाल्नु पर्ला नि। त्यो आन्दोलनमा चाहिँ प्रवेश दाहाल भन्ने र मिराज ढुङ्गाना भन्नेलाई लिडरसिप बनाउने, पहिलो गोली आयो भने उनीहरूले खान्छ, सेकेन्ड हामीले खाने हो। अगाडिबाट लिडरले काट्नु परेन, लाउनु परेन, अनि प्रधानमन्त्री हुनु त्यसै सजिलो पाइन्छ यहाँ। त्यस कारणले छ नि यो कुराहरू पनि सबैजना टिमले हो। पाकेको भात खरप्प खान सजिलो हुँदैन साथी। हिजो लड्ने 78 जनाको 74 जनाको रगतमा टेकेर म मन्त्री बन्न जाने होइन क्या। हिजोको तिम्रो योगदान चाहिँ के के छ क्या? त्यो
अनि त्यसो भने तपाईँ जानुहुन्न मन्त्री बन्न दियो भने?
कहिले गयो? गएको छु। जे चिज छ नि
तर तपाईँ सैनिक ब्यारे मुख्यालय अगाडि तपाईँहरू उफ्रिनु भएको थियो त।
ए 2 दिन 3 दिन त गइसकेको छु म, त्यो भित्र सबै गयो, त्यो भित्रको तिनीहरूको खेलो।
अनि त्यो पनि मन्त्री माग्न जानु भएको थियो त्यसो भने?
नो, एउटा भिडियो लिएर आउनुहोस्, एउटा भिडियो ल्याउनुहोस्, नभए तपाईँ झुन्डिन तयार हुनुहोस्, नभए म झुन्डिन्छु। ल प्रुफ भयो भने
होइन, यो त महेश बस्नेत दाइले जस्तै भयो नि त, खुकुरी अगाडि राख्नुहोस् नभए चट्ट पार्नुहोस् भन्नुहुन्छ त उहाँले।
के त भोलि महेश बस्नेत पनि आफ्नो पार्टीको लागि उभिँदै गर्दाखेरि त उहाँ त वफादार त देखिन्छ नि त। केपी ओलीको लागि त उहाँको छोराले त्यसो गरेको छैन होला, उहाँले गर्नु भएको छ क्या त्यो कुरा चाहिँ। उहाँ जतिको उत्कृष्ट मान्छे कोही पनि देखेको छैन मैले। खोइ को उभिएको छ महेश बस्नेत छ? उहाँको पार्टीको त योगदान हो, त्यत्तिको दम नभएको भएछ नि महेश बस्नेतले आज एमालेलाई त्यहाँ पुर्याउँदैन थियो होला क्या। हामीले उहाँले बोलेको उहाँको पार्टीको लागि वफादार होइन, उहाँ केपी ओलीको लागि उहाँले बोलेको कुरा के?
अनि वफादार के त उहाँ? त्यही त वफादार के त? वफादार कार्यकर्ता नेता।
कार्यकर्ता हो उहाँ, नेता हो, जेसुकै होस् के, तर त्यत्तिको दम देखाएर छाती फुलाएर त उहाँ त आउनु भयो नि त।
तर जनताले के भन्छ उहाँलाई?
जनताको लागि गलत भयो त,
होइन, जनताले के भन्छ उहाँलाई थाहा छ नि तपाईँलाई?
जनताको लागि उहाँ गलत भयो, तर पार्टीको लागि उहाँ सही साबित मान्छे हो क्या। कुरा बुझ्नुभयो?
तपाईँको लागि चाहिँ तपाईँको होइन।
के मेरो लागि त गलत हो, म त भन्दैछु त गलत हो, मेरो लागि गलत हो।
त्यसो भने अहिले अन्तिममा छौँ, अन्तिममा अब यतातिर धेरै नलम्ब्यौँ, धेरै नजाउँ। हेर्नुहोस्, तपाईँको अनन्य मित्र हर्क साम्पाङजीले कुलमान घिसिङ र महावीर पुनको राजीनामा माग्नु भएको छ। तपाईँ छोड्नुहोस्, तपाईँलाई त्यहाँ फसाउँदैछ भनेर उहाँले पनि त उसाउँदै हुनुहुन्छ आज धरानबाट।
राई, चामलिङ, मगर, गुरुङ कम्युनिटीले कति राम्रो भन्थ्यो अजय श्रेष्ठलाई अस्ति अस्ति, अजय श्रेष्ठ जतिको मान्छे कोही छैन है, यस्तो राम्रो कुरा गर्छस् है। तपाईँले लिएको इन्टरभ्यू होइन, आज चाहिँ त्यो हर्क सम्पाङको उपमेयरको आज मुखमा झिँगा घुमाएर बसेको छ। हिजो 2 करोड 3 करोडको कति सपना सकाएर गएको मान्छे आज पैसा सुँग्न पाएको छैन, कहीँको प्रोजेक्ट केही सुँग्नै पाएको छैन। उहाँको त्यो पानीबाट निकालेको माछा जस्तो भएको भनेर हामीले भिडियो गर्दा त्यो भिडियो भाइरल भएको कि होइन? आज तिनै मान्छेले सही साबित गरेर अजयलाई कहाँ पुर्याएको थियो होइन? आज मलाई के भन्छ थाहा छ? अजय त चम्चे रहेछ, यो अजय त दही चिउरे रहेछ भनेर किन भनेर थाहा छ?
अनि दही र चिउरा मुछेर पनि खाए खर्लो खर्लो, हेर्नुभयो नि तपाईँले भिडियो।
ओ होइन होइन, जीवनमा नि कसैको एक कप चिया खाएर हिँड्दैन बुझ्यौ। 5 जना मान्छे छ भने 5 जनालाई खुवाएर हिँड्ने अजय श्रेष्ठ हो क्या। पैसा छैन भने अजय श्रेष्ठ कुनै रेस्टुरेन्टभित्रै छिर्दैन, अर्काको भरमा हिँड्दैन, अर्काको भरमा हिँड्दैन।
तर कोनिके साई र अजय श्रेष्ठ त
यो कुरा चिर्नु है, यो डिबेटले अलिकति भ्युज त आउला होइन, तर तथ्य फेरि कहाँ जनता समक्ष पुग्दैन होइन।
हो
त्यस कारणले गर्दाखेरि right time, right decision, right place, right man, यो एउटा मेरो दिमागमा छिर्छ जहिले पनि क्या।
main
कतिखेरको लागि जब बालेनले प्रधानमन्त्रीबाट हात छोड्यो नि, हर्क सम्पाङ बन्नुपर्छ भन्ने मान्छे मै हुँ, जङ्गी अड्डामा गएको मान्छे पनि मै हुँ।
हो।
त्यहाँका विज्ञहरूले पनि मलाई भन्दै गर्यो, तपाईँ कस्तो काँचो बुद्धि भएको मान्छे होइन, अहिले नीति राजनीति कुटनीति कानुन सबै जानेको मान्छे चाहिन्छ होइन, अरू देशलाई चाहिँ एकदम विषम परिस्थितिमा छ होइन, यस्तो तालमा चाहिँ हामीले यसरी नभन्ने हो कि भन्यो, तैपनि होइन।
होइन। अनि प्रधानमन्त्रीलाई मन्त्री बन्नको लागि, गृहमन्त्रीलाई मन्त्री बन्नको लागि चाहिँ नि कानुन नचाहिने, यतिकै बनिदिने, अनि अहिले चाहिँ फेरि कानुन पल्टाउने खोज्ने, खेली खोज्ने कानुनको।
फेरि तपाईँले एउटा सोध्यो त्यसको क्रस क्वेसन मलाई नगर्नुहोस् है, क्रस क्वेसन नगर्नुहोस् है। फेरि तपाईँ जान्ने हो भने चाहिँ त्यो भारी पुग्छ होइन, तपाईँ नजान्ने पत्रकार गफै मात्रै चुट्ने हो भने चाहिँ तपाईँले फेरि त्यही प्रश्नलाई दोहोऱ्याउँछ क्या।
हो
भनेको अर्थ के हो भने छ नि, साँच्चीकै तपाईँको सबै कुरा नजान्ने हो भने छ नि, बालेनले भनेको दिन मात्रै जेनजीको माग सबै पुरा हुन्थ्यो कि बालेन प्रधानमन्त्री भएको बेलामा।
हो
किनभने मलाई प्रधानमन्त्री बनाउनु खोजेको छ क्या, तपाईँहरू 20 जना आउनु भएको छ क्या। अब त्यहाँ मान्छेको घर डढेको छ, खरानी भएको छ, जीवन रक्षाको लागि चाहिँ मान्छे बौलाएर हिँडिरहेको छ, त्यो बेलामा मर्ने कि बाँच्ने थाहा छैन क्या। अब के के गर्छस् त? ल सभापतिले राजीनामा के अरे चाहिँ राष्ट्रपतिले राजीनामा दिनु पऱ्यो, संविधान पुरै खारेज गर्नु पऱ्यो, यो गर्छ भने म बस्छु भनेपछि गर्नेवाला पनि थियो नि त त्यो बेलामा। त्यो मौका त हामीले गुमाइसक्यौँ त होइन। गुमाइसकेपछि त यही संविधानमा टेकेर काम गर्ने भने चाहिँ सक्यो त अब खेलो मेलो। अब संविधान त कस्तो कस्तो बनाइरहेको छ थाहा छ नि तपाईँहरूलाई, सबै उनीहरूकै पोल्टोमा आउनेहरू बनाएको छ, चुकिसक्यो त्यहीँ।
भनेपछि जेन्जीहरू त्यहीँ तुके थाङ्नामा सुत्या हो जेन्जी।
अब त्यो थाङ्नामा सुते सुते पनि त्यही जेन्जीलाई गएर सोध्नु, यहाँ मसँग आएर त्यो कुरो नगर्नु साथीहरू। अब यसलाई तपाईँ जस्तो मान्छे, हामी जस्तो मान्छेले भ्रामिक समाचार गरेर जनतालाई आतङ्कित बनाउने होइन, बनाउने हो, यसलाई बनाउने हो।
त्यसो भने अब अन्तिममा छौँ। होइन, त्यसो भने अन्तिममा छौँ। आज हर्क साम्पाङले भन्नुभएको छ कुलमान घिसिङ र महावीर पुनलाई तपाईँले राजीनामा दिनुहोस्, तपाईँहरूलाई चाहिँ यहाँ गोटीको बोलीको बोका बनाइदिन्छ भनेर भन्नुभएको छ नि उहाँले।
उहाँहरू विज्ञ मान्छे हुनुहुन्छ क्या, हामीहरू सोच क्या। आज धेरै मन्त्रीहरूको छ नि कुरा गलत आउँदा पनि कुलमान दाईको चाहिँ जय जय नै गरेर बसेको छ क्या। कुलमान दाई आज हिलोमा छ, कुलमान दाई धुलोमा छ, कुलमान दाई भत्केको पुलमा छ, कुलमान दाई आज इलाममा छ होइन। एकछिन 18 घन्टामा वास्तवमा कुलमान दाई एकदम मेसिन जस्तो काम गरिराखेको छ क्या।
तर प्रचण्डसँग तुलना गरेको कुलमान दाइले त 20वटा गाडी लाइन लाएर लावा लस्कर लाएर छोटे राजा हो कुलमान।
छोड्दै छोड्दै छोडिदिनुहोस्।
अनि
एउटा कुरा छ नि, लावा लस्कर लाएर गयो कि के गयो के, मसँग गाडी भएको मान्छे छ नि, मसँग गाडी छ भने के म चाहिँ गधा चढेर जाने हो? के हो पत्रकार तपाईँ यार?
होइन, आवेशमा नआउनुहोस् तपाईँ।
अनि के चढेर जाने भन्नु नि त? अझै त गाडी चढेर जाने होला नि त। कि कुलमान दाईको भनेपछि अझैले गाडी चढ्नु हुँदैन, गधा चढेर जा भन्ने हो।
होइन 5वटा होइन 6वटा होइन 20-20वटा गाडी लाइन लाएर लानुपर्ने।
3 करोड जनतामा जम्मा 20वटा पो गाडी रहेछ त, आफ्नै पैसाले आफ्नै तेल खाएर आफ्नै तेल हालिदिएको के फरक पर्यो त्यो भयो कसले?
त्यसो भने प्रचण्डलाई किन गाली गरे, के किन गाली गरे?
अनि प्रचण्डले कसको चाहिँ गाडी चढेर हिँडेको छ, कुन चाहिँ राज्य संयन्त्र गाडी छ त्यो मलाई भनिदिनुहोस् न त। मैले के भनेको छु थाहा छ? परिवर्तन आउनुको निमित्त चाहिँ हामी जस्तो व्यापारी मान्छेहरू, हामी जस्तो कर्म गर्ने मान्छेहरूले चाहिँ नेताहरूलाई सपोर्ट गर्नुपर्छ क्या, जसलाई कसैको 2 रुपियाँ खाउँ पनि छैन, हामी राज्यलाई कर तिरेर बसिरहेको छ, हामी आफ्नै खर्चमा चलिरहेको छ भने देशको लुटेको सम्पत्ति हामीलाई किन चाहिएको छ? आज कुलमान दाईलाई लुटेको सम्पत्तिको के कुलमान दाईसँग तपाईँले पछि मलाई कुनै भिडियो देख्नु भएको छ अहिलेसम्म? छ? कुलमान दाईलाई काम गर्नुहोस्, मैले जान डिस्टर्ब गर्नु हुँदैन भने क्या। म सेल्फिस त्यो ठेक्कापट्टा मैले पाउनु थाहा भने कुलमान दाईको धुपौरे भएर पछि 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 लागेर हिँड्थ्यो होला क्या। म हरेक तपाईँको त्यो मिडियामा म देख्थेँ होला क्या। मैले दाईलाई काम गर्नु इन्भाइट दिनुपर्छ, दाईलाई त बधाई त नदिने मान्छे म अझै बधाईको दिन जानु पर्दैन बधाई। दाईले के देशै जिरो विश्वकप जित्या हो र? दाईको काम जुन जुन दिन सक्सेस हुन्छ नि त्यो दिन दाईलाई बधाई दिने हो, ल दाई यो काम सम्पन्न, यो काम यो।
त्यसो भने अर्को सामानलाई के भन्छु, उहाँले राजीनामा माग्नु भएको छ, तपाईँलाई भोलिको बोको बनाइदिँदैछ, तपाईँले खुरुक्क राजीनामा दिनुहोस् है साथी हो भन्नुभएको छ।
नमस्कार, यो भिडियो क्लिप काटेर हालिदिनु होला नि फेरि छुट्टै 1 मिनट हर्क सम्पाङको लागि कि अघि त मिक्स माक्स भएको छ है।
उहाँलाई के छ? नमस्कार। उहाँलाई ठ्याक्कै भन्नुहोस् तपाईँले, छातीमा आधार भन्नुहोस् है।
नमस्कार, एकदम धेरै तपाईँलाई एकदमै सम्मान छ। देशले चाहेको पात्र भनेको हर्क सम्पाङ, बालेन, कुलमान, गोपी हमाल लगायतका पात्र रवि लामिछाने पनि हो है।
महावीर गुरुको नामै लिनु भएन,
महावीर पुन होइन त, महावीर पुन ल ठिक छ, डाक्टर सन्दुक रोहित पनि भन्नु होला होइन त।
निकोलस भुसाल होला, अजय श्रेष्ठ होला,
अब भन्नु यहाँसम्म काटौँ, अजय श्रेष्ठ होइन, यो निकोलस भुसालदेखि काटिदिनु क्या, त्यहाँ अजय श्रेष्ठ पनि हुँदैन, निकोलस भुसाल पनि हुँदैन क्या।
सुजन गुरु होला त्यहाँ,
ल भयो, अब फेरि
महेश बस्नेत होला त्यहाँ।
त्यो ल भयो छोडिदिनुहोस्, इन्टरभ्यू बन्द गरिदिनुहोस्।
होइन त्यसो भने अब जाउँ हामी अन्तिममा छौँ।
के ल्याङ ल्याङ गरेर बस्छ त यो टाइम पास गरेर क्या यार। म बोलिरहेको छु यस्तो इम्पोर्टेन्ट कुराहरू होइन, तपाईँलाई मिनट चाहिएको छ भने इम्पोर्टेन्ट कुरा गरेर मिनट सिध्याइदिउँ न होइन, ल्याङ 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 लिङ्गरिङ गरेर क्या।
हो होइन, तपाईँले मेरो साथमा नमस्कार गर्नु, त्यसपछि के छ सन्देश ठ्याक्कै?
अनि मैले के भनेको छु भने मेयर साहबको लागि कहिले पनि अजय श्रेष्ठले विरोध गर्दैन। सम्पूर्ण मान्छे 90% मान्छेको पक्षमा तपाईँले बोल्नुपर्छ, ठिक। र कोहीलाई किस्तीमा बुझाउँदा प्रधानमन्त्री चाहेको छैन, कोही लडीबडी गर्दा प्रधानमन्त्री पाएको छैन होइन। त्यस कारणले गर्दा जनताको मन जितेपछि सबै कुरा तपाईँले पाउने नै हो, ठिक छ। तपाईँको लागि हामी कति लडीबडी गरेको नै हो, तर केही कारणले पाएन, ल ठिकै छ छोडिदिनुहोस्। गृहमन्त्री त हुनै पर्ने हो, गृहमन्त्री पनि भएन नि त। तर त्यो बिचको रोइलाहरू तपाईँले देख्नु भएको छ कि छैन फेरि होइन? अहिले आएर एउटा सहमति गर्यो, सहमति गरेपछि स्टाटस बङ्का बङ्गाउनु पर्यो, फेरि उहाँको कोर टिमहरू ग्राङ रोडमा जानु पर्यो। मान्छे त डराउला नि त, मेरो केही लाग्छ त त्यहाँ, म बनाउने मान्छे पनि त होइन नि, एउटा सपोर्टिङ नै हो नि। तर के हो भने सत्य के तथ्य के, हिरालाई चाहिँ कसी लाउनु पर्दैन हेर्नुहोस् है। त्यस कारणले तपाईँ भनेको यस्तो हिरा हो, तपाईँले म यस्तो, म खतरा, म उस्तो भनेर 5जना मान्छे किन पठाउनु पर्यो? हर्क सम्पाङलाई त हामीले चिनेको छु त, हर्क सम्पाङको अभियान, हर्क सम्पाङको अभियानले देश बन्छ त्यो पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको मान्छे मौनता पनि बस्नु हुँदैन, तपाईँको स्ट्याटस पनि आउनुपर्छ क्या। तर सही टाइममा सही तरिकाले तपाईँको स्ट्याटस टक टक आउनु, त्यसलाई हामी अपडेट भइरहने के। त्यसपछि छ नि महाकसम किस्तीमा आउँछ क्या होइन, त्यही भएर लडी भयो त हर्क
त्यसपछि रोइ कराई गर्नु पर्दैन, जनताले खोजेको दिन आफै चाहिँ ल्याएर बनाइदिन्छन् उहाँलाई ठ्याक्कै।
होइन, रोइ कराई मजाले उहाँलाई बनाइदिन्छ कि, टेन्सनै छैन कि तपाईँको पक्षमा हामी छु त।
मन्त्री
कहिले मैले हर्क सम्पाङको विरोध गरेको छु यार? एक दिन कुनै शब्दबाट मुर्दाबाद भन्ने नारा निस्किएको छ आजसम्म हर्क सम्पाङको? अनि सबैभन्दा आफ्नो मान्छेलाई बनाउने र भित्तामा लाने भनेको तपाईँको आफन्तले नै हो, अजय श्रेष्ठले होइन, मैले होइन।
सजग रहनु होला बेलैमा।
कार्यकर्तादेखि तपाईँको चाहिँ समर्थकहरूलाई एक ठाउँमा राख्नुहोस्, ब्रिफिङ गर्नुहोस्, यो यो चिज आज बाहिर लाने भन्नुहोस्, यो यो चिज चाहिँ भित्रै राख्ने भन्नुहोस्, प्रवक्ता राखिदिनुहोस्, प्रवक्ताले बोल्न लगाउनुहोस् है।
त्यसो भने अब 3 चोटिमा मैले अन्तिम भने, 4 चोटि चाहिँ साँच्चीकै अन्तिम भने उहाँको श्रम संस्कृति पार्टीमा तपाईँ जाने कि नजाने? ठ्याक्कै छातीमा राखेर होइन, ठ्याक्कै भन्नुहोस् है,
नजाने अहिले छातीमा अरू कहाँ राख्ने?
टाउकोमा राख्नु परेन, छातीमा राख्नुहोस्।
न अहिले नजाने म, अहिले नजाने, अहिले म नजाने
नजाने किन नजाने? उहाँको महान पार्टी राष्ट्रवादी पार्टीमा किन नजाने तपाईँ?
होइन।
गौरवशाली पार्टीमा
ए तपाईँले भनिदिनु पर्ने सबै, अहिले म कुनै पार्टीमै नजाने क्या,
नजाने कुनै हालतमा।
नजाने, युनाइटेड गराउनु।
जेनजीहरू मिलेर आयो, बालेन हकहरू मिलेर आयो भने छातीमा
अब अजय एक ठाउँमा छ, यता सुन्नुहोस्, अजय एक ठाउँमा छ, ऊ पर कुलमान दाईको एकजना मान्छे रहेछ, ऊ त्यहाँ हर्क सम्पाङको एकजना मान्छे रहेछ, यता रवि लामिछानेको रहेछ क्या। यो चारजना चारतिर बस्दाखेरि के हुन्छ, भोलि यिनीहरू त खरानी हुन्छ होइन। अब म चाहिँ के भने त्यो चारैजनालाई एकै ठाउँमा ल्याउने हो क्या, यसरी राख्ने। अजय पनि हर्ककै मान्छे, उता ऊ पर कुलमान पनि हर्क, सबै मान्छे उनीहरूकै मान्छे के होइन।
पुलको काम गर्नुहुन्छ।
तपाईँहरूमा के समस्या छ मिल्नलाई क्या? तपाईँहरूसँग जब समस्या छ मिल्नमा भने तपाईँहरूले देश बनाउँदैन, याद गर्नुहोस् है। तपाईँहरूले तपाईँहरू छ नि एक ठाउँमा आउँदा चाहिँ समस्या छ भने तपाईँहरूलाई यो देशको लागि समस्या छ क्या, तपाईँहरू बन्ने हो होइन?
होइन, को हो त्यो बाहिरबाट बोल्ने हल्ला गर्ने?
तपाईँहरूलाई के भनेछ नि, तपाईँहरूलाई केले समस्या पारिराखेको छ क्या? तपाईँहरूलाई मिल्नमा केले समस्या पारे हो? देश बनाउने मान्छेले मिल्नमा समस्या हुँदैन, युनाइटेड भएर जाने हो नि। जब त्यो मान्छेलाई समस्या पर्छ नि, ऊ आफू बन्न मात्रै हो के, देश बनाउन आएको होइन भन्ने म मान्छु होइन। त्यस भएर मैले एउटा आग्रह तपाईँलाई अन्तिममा के गर्छु भने, त्यहाँ पनि आउला, तपाईँसँग पनि कुरा गर्ला, होइन म चाहिँ मै हो, म खत्रै हुँ र म बाहेकको अप्सन कोही होइन, म बाहेक यो देश बनाउने मान्छे कोही होइन भने नमस्कार, त्यहीँ बसेर देश बनाउनु होला। युनाइटेड हुने होइन रहेछ र हामीले त्यस्तो अवस्थामा चाहिँ उहाँलाई पनि हस् भन्छौँ, गर्छौँ।
हस् त नमस्कार हजुर वरिष्ठ, हजुर वरिष्ठ, हस् त नमस्कार,
जानु त पऱ्यो नि होइन, जानु पऱ्यो, उहाँलाई ढोक्ने, त्यसपछि उहाँले पनि ढोकेर ए म खतरा हो भनेपछि हुन्छ, हजुर खतरा नै हो, तपाईँको तर्फबाट बढ्नुहोस्, बाँकी चाहिँ युनाइटेड हो भनेर हुनुपर्छ भन्ने मेरो चाहना।
हस् thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।